यदि तपाईँहरू D1 भिसामा पोर्चुगल आउँदै हुनुहुन्छ भने तपाईँले गर्नुपर्ने कामहरूको बारेमा आज हामीले बताउँछौँ होइन गणेश सर?
हजुर हजुर।
हो कि नै? अनि के के गर्नुपर्छ त तपाईँहरूले?
जति उहाँ सोचिन्छ सजिलो त्यति यहाँ छैन।
छैन, तर कस्तो छ भने हामीले नआउनु त भन्न मिल्दैन, किनकि हामी रहरले आएको होइन र।
रहरले आएको होइन, रहरले आएको।
करले हो तपाईँ? रहरले आएको। आउनु। कम्पनीमा चाहिँ हुने कामहरू चाहिँ के के छ त, कस्तो छ कामहरू?
अब बिहानको मर्निङ टाइममा अब माथि रसबरी भन्छ,
अनि
अहिले देखाउँछौँ हामी।
दिउँसोको टाइममा अब ब्लुबेरी टिपाउन लान्छ। अब हामी रसबरीको यसो टनेलको गाडी मुनि छिर्दैछौँ। अब केही समयमा त्यहाँ गएपछि अब तत्काल सबै ताजा अपडेट भइहाल्छ।
यसमा चाहिँ फ्रुटहरू चाहिँ यसमा टिपेर, यो जगमा टिपेर होइन, यो जगमा टिपेर त्यसपछि टक्क लिएर जाने होइन। एक नम्बरमा गर्नुपर्ने कामहरू तपाईँलाई देखाउँदैछु है, एक नम्बरमा गर्नुपर्ने कामहरू। गाइजहरू, यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने सुरुको 5-6 महिना चाहिँ गाह्रो हुन्छ, किनकि हामी नेपालमा बसेका हुन्छौँ, काम गर्दैनौँ, ठगेका हुन्छौँ। यहाँ चाहिँ ठ्याक्क यो ब्लुबेरी टिप्नमा 1 घन्टामा 6 किलो टिप्ने हो। यो कस्तो रहेछ भने डेली चाहिँ पाक्दो रहेछ।
6 किलो
यो रातो रातो भएको छ नि, यो चाहिँ भोलि पाक्छ, यो भोलि बिहान, यो पर्सितिर पाक्छ। यो यसरी चाहिँ डेली हुने रहेछ कि टिप्ने, त्यस्तो रहेछ। यहाँ टिपेर टक्कै यस्तो सब टिपेछन्। यो चाहिँ तपाईँहरूले गर्न पर्ने काम हो। सुरुमा चाहिँ यो रोप्ने, त्यसपछि यो रसीहरू बाँध्ने काम धेरै छ कि यसमा। हेर्दा पो सिम्पल छ। यो रसीहरू पुरै बाँधेर यो फलामको रसीहरू छ। अनि यहाँबाट फेरि के छ भने यहाँ देखाउनु त, यो चाहिँ पाइपबाट डेली पानी जान्छ कि, यस्तो सिस्टम छ कि खर्च पनि बहुत गरेको छ।
थोपा सिँचाइ भन्छ क्यारे यसलाई है।
थोपा सिँचाइ भन्छ। अनि त्यसपछि डेली यो यस्तो भयो, भोलि पर्सितिरै टिप्ने हुन्छ। हेर्नु यहाँ यति धेरै छन् कि डेली डेली यहाँ टिपेर लगभग एकजनालाई 6 किलो एक घन्टामा टिपेर अब 8-10 जनालाई चाहिँ यो रोजगार चाहिँ यहाँ डेली भएको हुन्छ। यसलाई इङ्ग्लिसमा के भन्छ पत्ता गर्नु त?
नाम पत्ता त्यतिकै भएन मात्र भन्यो नि।
Red, ए रेड raspberry रहेछ है यो।
Red raspberry, red raspberry, यसलाई रेड रसबेरी भन्छ। एउटा ऐँसेलु जस्तो, ऐँसेलुको प्रजाति हो यो।
ओहो, गुड गुड गुड। ल हेर्नु, बबाल छ, बिन्दास छ, राम्रो छ। अब यही हो, अब नोकरी गर्ने यही हो। यहाँ यो विदेश विदेश जान्छ क्या, यहाँबाट बहुत जान्छ है। यस्तो छ, यो ऐसेलुको प्रजाति हो, बहुत राम्रो छ है यो चाहिँ। खाना पनि मिठो हुन्छ, खानाको लागि पनि। अब कहिलेबाट यो झार गोडाउँछ फेरि होइन। अब दोस्रो नम्बरमा गर्नुपर्ने काम
गरे के हुँदैन र।
हो
यस्तो माटोमा यसरी अङ्गुरहरू फलेको छ। अब हामीले भोलिदेखि अब 2-4 दिनभित्र सायद टिप्न पर्छ होला, साउले कन्फर्म गरिसकेछ है।
यसलाई। यो के खानेको हो कि यो रक्सी भन्ने
यसले
यो वाइन अङ्गुर हो, यो
यो वाइनको लागि हो, विशेष गरेर वाइन।
हो?
वाइनको लागि।
यहाँ अलिकति
वाइनको लागि नि हो, वाइन खानेको लागि नि।
युरोपतिर अलिकति रक्सीहरू भयो।
यो भन्नाले टिपाई बढी हुन्छ कि खुवाइ बढी हुन्छ यस्तोमा?
यो टिपाई पनि उस्तै हो र खुवाइ पनि उस्तै हो। टिपाई अलिक सर्टकटमा होला, खुवाइ अलि लामो हुन्छ।
नेपालीले टिपेपछि चाहिँ टिपाई भन्दा नि खुवाइ बढी हुन्छ।
अब अङ्गुरको सिजन सुरु भयो, ड्याम्म ड्याम्म लाएर है सहपाठीज्यू।
ल ल ल।
लुम्बिनी प्रदेशका सांसदहरूले खुवाउने यही वाइन हो, साँझ होटलमा बसेर।
ए रोल्पाबाट जोडिनु भएको छ रमेश विष्टजी। उहाँले दुई चार शब्द भन्दै हुनुहुन्छ, नेपालको बारेमा थोरै केही भन्न चाहनु भएको छ उहाँले।
जल्दो बल्दो पार्टी
हालसालका बालेन्द्र शाह प्रधानमन्त्री युवा पनि हुनुहुन्छ। यसरी फेरि हामी जस्ता युवाहरूले यहाँ 22 लाखको बस बगाएर फेरि यो टमाटर टिप्न, ऐसले टिप्न नआइदिए हुन्थ्यो भन्ने अब यसो शुभचिन्तक
अच्छा, आफू चाहिँ आउने, अरूलाई चाहिँ नआए हुन्छ। अच्छा
साथीहरू धेरै हुनुहुन्छ अगाडि, मेरा साथीहरू सबै समर्थन छ योमा। ठिक छ, केही बालेन हाम्रो प्रधानमन्त्रीज्यूले केही नेपालमै व्यवस्थापन गर्नुहुन्छ भन्ने आशा छ, अपेक्षा छ। अब पछिका दिनहरूमा जुन दिनहरू बितिसके, अब केही समय बालेन शाहको काम प्रगति कर्तव्य हेर्न बाँकी छ है।
अच्छा अच्छा अच्छा। अब यहाँ आएर गोड्ने भनेको यो सबसे अप्ठ्यारो काम भनेको झार यही हो।
अप्ठ्यारो भनेको यो झार हो। झार चाहिँ हेर्नुहोस्, हेर्दा यस्तो छ, गराउने यस्तो हो, तर धेरै ठाउँ त छैन।
यस्तो छ, यसलाई चाहिँ यस्तो गराउन पर्यो के, यस्तो गराउने।
तर यो निकाल्दाखेरि चाहिँ तपाईँको यो सानोतिनो बोट बिरुवा उखाले जस्तै हुन्छ, त्यति साह्रो हुन्छ। यो उस्तो भएर एक वर्ष राख्ने भने त्यो फल्छ होला झार पनि
झार पनि फल्छ। यो पुरै तान्ने हो नि, एक ड्याङ भइन्छ एकजनाले।
पुरै तान्ने। यो एउटा लाइन भिड्नलाई दुईजनाले ठ्याक्कै 6 घन्टादेखि 7 घन्टा लाग्छ।
यत्रो उहाँ तलैसम्म छ है ड्याङ चाहिँ फेरि।
तलैसम्म छ, लगभग 7 घन्टा जति लाग्छ बनाउनु।
त्यही त।
यही हो। अब यो टिपेर भ्याइयो। अब यो
भनिदिनुहोस् त, कोही नेपालबाट आउन चाहनेलाई के भन्न चाहनुहुन्छ?
अब नेपालबाट आउनुलाई झार गोड्न सक्छु, यस्तो टिप्न सक्छु, दुःख गर्न सक्छु भनेर आउने हो भने चाहिँ आउनुहोस्, नत्र घर उहाँ नेपालमा होल्लेर बसेको मान्छे यहाँ नआउनुहोस्, यहाँ
रुनुपर्छ।
आफू नि आफू, आफू नि आफू, आफू आफू आउने अरूलाई त्यस्तो भन्न मिल्छ?
रुनुपर्छ, एकदम गाह्रो हुन्छ। होइन, मलाई चाहिँ ठिकै छ, होइन होइन, त्यही भएर आउनुहोस्, दुःख गर्नुहोस्, पैसा कमाउनुहोस्, राम्रो छ, कमाइ चाहिँ राम्रो छ, नेपालको लेखी धेरै राम्रो छ, तर लगानी चाहिँ धेरै छ।
आउनुहोस्, दुःख गर्नुहोस्। हस्, ल धन्यवाद।
धन्यवाद।
झार छ कि यो झार?
मलाई त बुटो झार ठुलो छ, हेर्नु त।
खै म त यो उखाल्छु त।
ए के भन्छ यसलाई?
ल हेर्नुहोस्, यो झार उखाल्न यति गाह्रो छ।
ल म उखालिदिन्छु कि, कस्तो दुःख हुन्छ भन्छ हेर्नु।
ल उखाल्नुहोस् त।
कतिको गाह्रो हुने रहेछ। झार यत्रो छ, यो बुटो भन्दा ठुलो झार छ।
यसरी आउनु न, यसरी साह्रो त साह्रै छ यार।
पुरा एकदम जरैबाट निकाल्ने यो
जरैबाट निकाल्न पर्छ होइन?
जरा छोड्नु भएन कि?
जरा छोड्नु भएन, झार गर्नु।
सबसे गाह्रो भनेको झार गोड्न है गाइजहरू। ल सदा तपाईँको टोली र मेरो टोली भोलि दोहोरी खेलाउँ के हुन्छ कि नै?
हुन्छ, म पछि हट्ने त छँदै छैन।
रेडी हो नि? भाका चाहिँ के हो?
दोहोरीवाला चाहिँ ल्याउनु।
भाका चाहिँ के हो?
जे हाने नि भयो, सल्लाह पहिले हाने नि भयो।
ल ल ल ओके।
सल्लाह धुप्पीले साह्रै पिर पारो नि तिम्रो टुप्पीले भनिदिने हो।
त्यही हो, त्यही हो।
होइन?
हो।
Thank you all for watching this here video. Please like and subscribe and follow.